रविहरूले भन्नु छ नि के भने 31 लाख 32 लाख सही गरिसकेको छ, अब उसले भन्ने आधार छ।
एक्लै लडेर बहुमत।
विदेशमा त तपाईँको अब पुरानो दल परिवर्तन छँदै छैन। अब तपाईँ छोड्नु, अब विदेशमा बस्ने मान्छेहरू नेपालमा गर्नुपर्ने हो, गरोस्, नयाँले गरोस्, फर्केर गए पनि काम गरोस् भन्ने नै छ। फर्केर गएर काम गर्न दिन्न, काम गर्न चाहिँ सजिलो छैन, यही बुढाहरूले छोड्दैनन्। जुन हदसम्म पनि जसरी हो भने जसलाई थुनेर हुन्छ कि कारवाही गरेर हुन्छ कि झुटा मुद्दा लगाएर हुन्छ गर्छ भन्ने धारणा बाहिर बस्ने नेपाल बन्दी त हुन्थेन, किन त्यहाँ त संसारभरिको मान्छे आइरहेछ। हामी नेपाल बिग्रियो भने त्यहाँ इज्जत हुन्न के। अनि यहाँ खास गरी यहाँको जुन बदनाम नेताहरू त्यहाँ गएर भाषण गर्नु पनि सक्दैन, भिडमा पनि जान सक्दैन, त्यहाँ जुत्ताको माला खाने त डर भइसक्यो, भइसक्यो।
त्यो परिस्थिति भइसक्यो।
पैसा खाएर दारू मासु खाएर होइन त्यो गर्नेहरू पनि हाल्दैन क्या। अब पुरानोमा अलिअलि हाल्ला, कार्यकर्ता त खानै पर्यो, दगुर्नु छ तर त्यसले खुवाउँछ पनि, त्यो पनि खान्छन् त हाल्दैन।
हाल्दैन, हजुर, खानै पर्यो।
त्यस कारण के घट्ने भनेको यथास्थितिवादी नै हो, अरू बढ्ने हो।
बढ्ने भनेको नयाँ नै हो। राजसभाको टार्गेट पनि फेरि त्यही गल्फ र अरब कन्ट्री नै हो।
अब बिस्तारै अब योभन्दा अगाडि चाहिँ नि अब बाहिर बस्ने जो राज्यसभाको प्रभाव चाहिँ सहरमा मात्रै परेको, अब यो 30-35 लाख भनेको सहरको होइन कि फैलिसक्यो, अब वडामा जाँदैछ।
अब गाउँ फैलिन्छ यो।
यसले राजनीतिक प्रभाव पारिसक्यो, भ्रष्ट मनस्थिति भयो कि स्कुलिङ, संस्कार, संस्कृति होइन, भविष्यप्रतिको कुनै सकारात्मकता नदेख्ने, फ्रस्ट्रेटेड, ग्लानी भावनाको भएको समाज बनाउँदै गयो कि दलहरूको जुन अब हेर्दै गयो आफ्नो बर्बाद छ जिन्दगी, नेताहरू धन धन धनी, धन धन दमन, धन धन थुन्ने, धन धन कडा कानुन। ए भाइ तिमीले बनाएको कडा कानुन भोलि तिमी प्रतिपक्षमा जाँदा अर्कोले तिमीलाई त्यही समातेर घोक्राउनु त होला नि। रविबाट कसुर भएको छैन त्यो पनि म भन्दिनँ। जुन विधि प्रक्रिया जुन तरिकाले जति कसुर हो, कसुर अनुसारको जसरी अगाडि जानुभयो त्योभन्दा कडा कडा कसुर गर्नेहरूको मान्छे छुटेको छुटै छन्।
हो, त्यो हो मेन।
मेन कुरा यहाँ आएपछि त्यो मान्छे भन्ने भयो नि त। त्योमा तपाईँको जनतासित एजेन्डामा त संस्थामा बसेका दलहरू पछाडि परिसके। पाकिस्तान हेर्नु भने इमरान खानलाई पनि थुनिरहेकै छ, तर त्यो पार्टीले अभियान त बेसरी चलाइरहेको छ होइन।
छ चलाइरहेछ।
त्यस्तै तपाईँहरूले ब्राजिलमा हेर्नु पूर्व राष्ट्रपतिलाई पनि एकदम नजरबन्द राखेर जिपिएसै लगाएर राखिदिरहेको छ।
आङसाङ सुकी
अब मूल प्रतिपक्ष को भन्दाखेरि जनताको लागि, समाजको लागि दुईवटा दल भन्ने आयो नि। अहिले संयुक्त सरकारमा बसेको दुईवटा दल प्रतिपक्षी भएको छ जनताको लागि होइन। त्यो त असर पर्छ,
सबै भोटर होइनन्, हस्ताक्षर गर्नेहरू
होइन नि, होइन भोटर भाइ भोटर होइन, तर समानुपातिक जस्तो यो कारणले गर्दा यसको असर के पर्छ भने न्युट्रल जुन बसिरहेका छन् नि त्यो बसेको मान्छेहरूले अब यो गलत भयो गलत भयो भने जनताको जो इम्प्रेसन पर्छ नि, मुद्दा राजनीति न्यायिक प्रशासनिक नभएर राजनीतिक भइसक्यो हो, अब भइसक्यो।
अदालतको आदेशमा जेल गएका हुन्
त्यो त अरू देशमा पनि छ त्यस्तै विद्रोह छ, यो फेरि बढ्दैछ के होइन, बढ्छ।
नि, बढ्दैछ।
र जति तपाईँले नेताहरूले बोल्दा, अरू पुराना दलका नेताहरूले बोल्दा तपाईँले कार्यकर्तालाई चार्ज गरेको मात्रै हो, जनता चार्ज भएको छैन, डिस्चार्ज छ जनता। जनता तपाईँले भने चार्जै छैन, तपाईँप्रति बरु डिस्चार्ज छ, तपाईँको उल्टा सोचिरहेको छ, जति बोल्नुभएको छ त्यति उल्टा भइरहेछ।
सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
नमस्ते।
लामो समय अमेरिकाको बसाइपछि झन्डै 3 महिना भनौँ बसाइपछि फर्किनु भएको छ। अब यहाँले चाहे देशमा होस् चाहे प्रवासमा होस् रहँदा नेपालको राजनीति, समाजसेवा, सोसल मिडिया मार्फत खबरदारीदेखि लिएर परोपकारीको काम गर्दै आउनु भएको छ। यो अलिकति राजनीतिक दुई तिनवटा विषयमा कुरा गरौँ सरसँग। यो पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी रवि लामिछानेको हस्ताक्षरदेखि लिएर कुलिङ पिरियडदेखि लिएर अन्य केही सरकारका काम कारबाहीको विषयमा, यो कुलिङ पिरियडलाई चाहिँ खास गरी अब हजुरको लामो अनुभव पनि छ, नेपाल सरकारको सचिव भएर काम गर्नुभएको छ। यो कुलिङ पिरियडमा जुन खालको लफडा देखियो, यसलाई सरले कसरी हेर्नुहुन्छ?
यो प्रस्थान नै सही तरिकाले भएन भन्ने मैले सुरुदेखि भन्दै आएको। कुलिङ पिरियडको प्रस्थान गलत छ होइन। निजामती सेवा ऐनमा लाएर सबै सरकारी सेवालाई नियन्त्रण गर्छु, सबै राजनीतिक निकायहरू, राजनीति पोलिटिकल नियुक्तिहरूलाई नियन्त्रण गर्छु भन्ने किसिमले जुन लग्यो नि त्यो प्रक्रिया ठिक भएन। मैले सुरुदेखि भन्दै आएको निजामती सेवा कर्मचारीको लागि होइन, सबै सरकारी कर्मचारी र अन्य कुराहरू पनि कैयौँ जुनमा स्वार्थ बाजिन्छ, स्वार्थ बाजिने कारणले भनिएको हो। यो स्वार्थ बाजिने कुरामा मात्रै बन्देज लगाउन मिल्छ, तर कसैलाई बन्देज लगाउनु छ भने फेरि समानताको हक, संविधानको हक र विभिन्न कारणले मिल्दैन। त्यसमा निजामती कर्मचारीलाई टार्गेट गरेर जुन निजामती सेवा ऐन जुन चाहिँ धेरै समयदेखि विवादित आउन नसकेको छ, यसलाई यो कुरा थपेर झन् गिजमा चाहियो कि गोजलियो। र गोजिलिँदा गोजिलिँदा के भयो भने सुरुमा ठिकै ठिकै जस्तो अब जनमत पनि त्यस्तै। अब यहाँ नेता राजनीतिको कर्मचारीको त यहाँ सबै जनताले विरोधै गरेर हिँडिरहेका छन्। त्यस्तो बेलामा नेतालाई न्याकेको कर्मचारीले न्याकेको सुन्न पाउँदा सबै रमाइने के ताली पिट्ने भएको हुनाले मान्छे हौसिएका छन्। यस्ता एजेन्डाहरू म हेर्छु, कुनै देशको हितको लागि साँच्चै इमान्दारी प्रयत्न, देशमा सुशासन ल्याउन, स्थिति बसाल्न भनेर राजनीतिक दलहरूले गर्ने काम आफू चाहिँ अव्यवस्थित छन्, बेथिति तिनीहरूको दलभित्र बढी छ, सरकारमा आफैमा सञ्चालनमा बेथिति छ भने निजामती कर्मचारीहरू जो छन् 30, 35, 40 वर्ष काम गरेर खारिएर रिटायर भइसकेपछि उसले पेन्सन खान्छन्, आफ्नो शेषपछि आफ्नो होइन श्रीमान श्रीमती त्यसले खान्छ, त्यसले चाहिँ बदमासी गर्छ पछि पनि भनेर मान्यतामा जुन गरेर गर्यो नि, यसले चाहिँ नि निजामती सेवा भनेको राष्ट्रको राज्यको सबभन्दा मेरुदण्ड हो, सेवा सरकार भनेको त्यही नै हो होइन। त्यसलाई चाहिँ नि गिजोलेर त्यसलाई ह्युमिलेट गरेर त्यसमा पनि निजामती सेवालाई मात्र ह्युमिलेट गरेर जुन गरिया छ नि, म निजामती सेवाको कर्मचारी पूर्व कर्मचारी भएको कारणले मात्रै भनेको होइन, यो राज्य सञ्चालनको मामलामा यसले ठुलो नराम्रो एउटा भावना कर्मचारी उप गर्यो,
सचिव सहसचिवलाई मात्रै। पछि कर्मचारी तन्त्रमा उनीहरूको मनोबल गिराउने खालले, अपमानित गर्ने खालले गर्यो भन्न खोज्नु भएको छ?
एकदमै अपमानित पनि असम्मान, संविधान विपरीत पनि छ र कानुनको विधिशास्त्रको विपरीत पनि छ। तपाईँले सरकारी कर्मचारीहरूलाई नियमन गर्नुहुन्छ भने कुलिङ पिरियडको माध्यमबाट होइन, तपाईँले त्यहाँ राजनीतिक हस्तक्षेप घटाउनु खोजेको त हो। राजनीतिक हस्तक्षेप त कसले गर्यो? कर्मचारीले गरे होइन, कर्मचारीबाट गराइएको अहिले पदमा हुँदा पनि गराइन्छ। तपाईँले सचिव हुँदा जे गराए पनि मान्ने, सहसचिव हुँदा जे गराए पनि भोलि चाहिँ नि संवैधानिक अथवा कुनै पोलिटिकल नियुक्तिमा जे पनि गर्छ, 30-35 वर्षसम्म जे भने पनि त्यही गराएर हिँड्ने, रिटायर भइसकेपछि फेरि त्यसले गर्छ भनेर रोकेर के महाभारत गर्ने फेरि तपाईँ कसै कुरा गरेको थियो फेरि?
गराएर हिँड्ने, फेरि राजनीतिक नियुक्ति नै हो हुने फेरि।
आज त राजनीतिक नियुक्ति होइन, आज त सबै चाहिँ नि आफ्नो ल्याकतले आफ्नो क्षमताले लोकसेवा लडेर बढुवा भएर भडेन्ता गरेर पढेर क्षमता विकास गर्दै गएको, त्यतिखेर त तपाईँको पछि पछि लगाउने तपाईँहरू अब त्यो सकिएर ढाक्रे भएर घर बस्ने बेलामा तपाईँलाई नियुक्ति दिँदा कति शर्तहरू होला।
खाएको जागिर हो।
त्यो त यो त कर्मचारी भयो, यसको पेन्सन हुन्छ, यसको हिजोको इमेज छ, प्रोफाइल बनेको हुन्छ, मान्छेले एउटा समाजमा एउटा प्रतिष्ठा हुन्छ। अब पोलिटिकल केही न केहीको ढाक्रेहरूलाई लगाएर पोलिटिकल नियुक्ति दिने जसको हिजो प्रतिष्ठा पनि छैन, नेताको चाकरी गर्दै हिँडेका छन्, कोही विद्युतीय परिषद बनाएको छ, कोही डाक्टर झुन्डाएका छन्, कोही के झुन्डाएका छन्, त्यस्ताले लगेर त्यसले झन् के गर्ने होला? गर्न त बिगार्ला होइन, यसले त बिगार्छ भने अर्कोले झन् कति बिगार्ने होला, को जान्छ त त्यहाँ त्यसो भए होइन? तपाईँ विश्वभरि जहाँ हेर्नुहोस्, ब्युरोक्राटहरू पोलिटिक्समा जान्छ नै। पोलिटिकल नियुक्ति, पोलिटिक्स दुईवटा कुरा, एउटा चाहिँ चुनावमै जानु पऱ्यो, सांसद मन्त्री हुनु पऱ्यो, एउटा पोलिटिकल नियुक्तिमा बसेर एडभाइजरहरू विभिन्न बन्छ।
चुनावमा जानु पर्यो, हो, त्यो जहाँ पनि प्र्याक्टिसमा छ।
संसारभरि कहाँ रोकेको छ यो?
तर जुन यो त्यही गडबडी जहाँ भयो, त्यो गडबडीमा के भयो भनेर अनुसन्धान गर्नका लागि छानबिन समिति बन्यो। त्यो छानबिन समितिको निचोडमा फेरि समिति सभापति मुछिए, सरकारका सचिवहरू मुछिए। यसलाई चाहिँ कसरी लिन सकिन्छ फेरि?
यो दबाबको भरमा छानबिन समिति बन्यो, अर्थहीन,
आवश्यक थिएन
अर्थ छैन। किनभने तपाईँले यो त उसले सिफारिस गरेको न हो, राज्य व्यवस्था समितिले संसदलाई सिफारिस गरेको हो, अधिवेशनलाई बैठकमा, त्यहाँ टेबल ठटाएर पास कसले गरेको? 275ले होइन?
हो।
अनि त्यो जिम्मा कसले लिने हो? अब सभामुख लगाए त उसले लिने होइन।
ल, समितिबाट कमजोरी भयो, संसद के संसद
सम्झेर कमिटी भएन, जेसुकै भए पनि तपाईँले संशोधन प्रस्ताव राख्नु पऱ्यो नि। तपाईँले जेसुकै भए पनि कसरी तपाईँ हुइप मान्ने, नेताको चाकरी गरेर मन्त्री खान पाउँछ, जेमा पनि टेबल ठप्दा हिँड्ने, आज अर्कोलाई दोष दिनु भएन। यो के भने एक चरणबाट तपाईँ गरिसक्नुभयो, कमान्डरले आदेश दियो, गोली चलायो भने त्यो गोली चलाएको त्यो बन्दुकलाई त्यो सिपाहीलाई तपाईँले दोष देखाउने, कमान्डरलाई दिने।
त्यसो भए कारवाहीको भागीदार रामहरि खतिवडा भन्दा पनि संसद हो।
सभामुख रामहरि होइन, रामहरि खतिवडा संसदीय सदस्य त हुन् तिनीहरू पनि संसद सदस्य नै हुन्, तिनीहरू त भागीदार हुने नै भए। तर पास गर्यो कसले? खतिवडाले पास गर्यो, मुख्य सचिवले पास गर्यो, त्यहाँको सचिवले सिफारिस त गर्यो। कुन छ सबै सिफारिस गरेको संसदमा गएर सबै हुबहु पास गर्नुपर्छ भनेर किन संसद चाहियो?
सबै पास हुन्छ भन्ने पनि होइन। हो।
तपाईँले कसरी युनानिमसली निर्विरोध रूपमा कसैले संसद प्रस्ताव नदिएर टेबल ठोकेर पास कसरी गर्नुभयो? किनभने तपाईँमा व्हिप थियो, तपाईँ सबै सांसद छन्, व्हिप जारी गर्ने मन्त्रीहरू जुन छन्, पार्टीका अध्यक्षहरू अथवा के अरे प्रमुख सचेतकहरू, ती सबै सांसदै हुन्।
हो।
मैले भने त्यो फैसला भइसक्यो भने तपाईँले वकिलको बहसलाई तपाईँले बहस गर्नुहुन्छ कि बस नोटलाई दोष दिनुहुन्छ कि न्यायाधीशलाई भन्नुहुन्छ?
तर यहाँ त रामहरि खतिवडालाई कारवाही गर्नु पर्यो भनेर बाहिर पनि समितिले पनि त्यही इङ्कित गर्यो, नैतिकताको विषय उठायो, मुख्य सचिवको पनि नैतिकताको विषय उठायो, होइन? त्यसपछि पार्टी भित्र पनि, कङ्ग्रेसभित्र पनि सुरु भइसक्यो कि रामहरि खतिवडालाई समितिबाट निकाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने खालको कुरा आइसक्यो।
त्यो राजनीतिक दाउपेच द्वन्द्व द्वन्द्व त्यो उतापट्टिको बारे हामी नजाउँ, मेरिटमा कुरा गरौँ न। मुख्य सचिवको के अधिकार छ त्यहाँ? संसदमा मुख्य सचिवको के अधिकार छ? मुख्य सचिवले त मन्त्री परिषदबाट विधेयक एउटा पेस गर्यो होला,
सिफारिस गर्नसम्म भूमिका देखियो उहाँको,
के को सिफारिस गर्ने मुख्य सचिवले? राज्य व्यवस्था समितिको सदस्यहरू होइन नि। यो संसदमा प्रवेश भएको विषयलाई ब्युरोक्राट कसरी दोषी हुन्छ? उसलाई सोद्धा उसले भन्यो होला, हामी चाहन्नौँ, हामी लबिङ गरिरहेको छौँ, यो हुँदैन, निजामती सेवा ऐनमा नराख्नुहोस्, निजामती कर्मचारीलाई यसरी असमानता व्यवहार नगर्नुहोस् भने राइट कुरा।
उहाँले नमानेको भन्ने कुराहरू आए समाचारमा।
के नमान्ने?
मुख्य सचिवले कुलिङ पिरियडको जुन म्याद 2 वर्ष कति राखिएको छ,
के नमान्ने? नमान्ने, मैले पनि मान्दिनँ, मान्न नमान्न पाइन्छ कि पाइन्न? तर तपाईँले निर्णय गरेको, संसदले गरेको मान्दिनँ भन्न मिल्छ?
संसदले पास गरिसकेपछि
पास गरिसक्नुभयो। आजको कुरा हिजोसम्म संसदमा प्रवेश नगर्दा के घटना भएको भए यो म मान्थेँ केही न केही रूपमा यिनीहरू हो जो सिफारिस गरे, गलत भयो सिफारिस, फिर्ता पनि पठाउन सक्थ्यो नि संसदले। तपाईँ हेर्नुहोस् न, घटना कहाँ भयो कि? घटना यदि पर गयो अब र यिनीहरूभन्दा त धेरै विवेकीपूर्ण, धेरै चेतनशील त अपर हाउसको राष्ट्रिय सभाको रहेछ, उनीहरू त संसदमा प्रस्ताव लिएर आयो नि त।
हो
त्यो प्रस्तुत भएको सुरु पनि गलत थियो, जे लेखेर गएको त्यो पनि गलत, संसदमा प्रस्ताव पनि गलत। किनभने कुलिङ पिरियड हटाउनै पर्छ भनेर त भनेको छैन।
छैन।
कुलिङ पिरियड हटाउनु, कुलिङ पिरियड भनेको एउटा निजामती सेवालाई मात्रै इङ्गित गरेर, एउटा निजामती सेवा होइन, त्यस्ता दर्जनौँ सरकारी सेवा छन् ऐनमा नहेरेर यहाँ लेखेर अर्को ऐनलाई प्रभाव पार्दैन। यो विशेष ऐन हो। रिटायर मान्छेले पनि प्रभाव पार्छ। कतिपय रिटायर मान्छेले के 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 कन्डिसन हालेछ भन्ने सुन्छु कि मैले, त्यो पनि प्रभाव पार्दैन। तपाईँ रिटायर मान्छे नागरिक हो, अब तपाईँलाई नागरिकलाई तपाईँको कुनै एउटा अर्को ऐनले अर्कै नेपाल कानुन त लागु हुन्छ, तर निजामती कानुन लागु हुँदैन।
त्यसो भए यो कारबाहीको तहसम्म नपुग्ला यो समितिले जुन निचोड ल्यायो?
अर्थहीन त्यही भएर त राम्ररीले त मानेको छैन नि, मैले ए होइन भनेर हिँडेको छ। कारण तपाईँ नेताजीहरूको सबै सहमतिमा भएको छ,
भनेपछि रामहरिलाई अगाडि सारेर सबै दलहरूको सहमति थियो।
बस हरेकमा यस्तै हुन्छ। त्यो अर्को एउटा हेर्नुहोस् न, के भन्छ एउटा त्यो के बैरागी भन्नेको छ नि एउटा अर्थ न वर्थ, त्यस्ता प्रतिवेदन पहिला पनि गएको छ नि।
शङ्करदास बैरागी भिजिट भिसाको
79मा पनि भिजिट भिसाको प्रतिवेदन पेस भएको थियो, त्यही गर्नलाई किन दिएको?
छ।
तपाईँ यसलाई त के भने यो भिजिट भिसालाई समाधानै गर्नको लागि मात्र होइन, कारवाही गर्नलाई पनि हो नि। ऊ त त्यसले त के कारवाही गर्न नसक्ने भयो, बयान पनि लिन नसक्ने भयो। त्यसले मन गरेर एकाडेमिक निर्णय गर्नलाई त त्यो त किन त्यस्तो चाहियो? त्यो ब्युरोक्राटलाई कसैले जवाब दिनु जान्छ? जाँचबुझ ऐन अनुसार गरेर न बल्ल जाने भयो, न्यायाधीशको अधिकार लिएर। त्यो अर्थहीन हो थाहा छ, त्यो अर्थहीन कहाँबाट भयो भन्दा लडन्त लडन्त गरेर प्रमुख प्रतिपक्षी पनि प्रचण्डजीले फुस्स सही गरेर निस्केपछि उसले अर्थहीन बनाएको त प्रचण्डजीको हो। प्रचण्डजी कारणले यो भयो नि। उहाँले जाँच गऱ्यो भने होला, आज हेर्नुहोस् प्रचण्डजीको पार्टीमै बवाल छ, जवाब त दिनु पऱ्यो होला नि कि आखिर सरकारले तिमीहरूलाई चाहिँ नि थाङ्नामै सुताइदियो,
कहीँ न कहीँ कमजोरी भयो भन्ने आत्मसमीक्षा गरेका छन् उनीहरूले।
थाङ्नामा सुताइदिइसक्यो, जनतालाई उचाल्नुभयो उचाल्नुभयो, अब लुत्त एउटा गरिदिनु भयो, जनताले टाङ फल्टे पछि अनि फेरि कसरी विश्वास गर्छ दोहोऱ्याइ दोहोऱ्याइ? फटा गोठालाको कथा छैन, पटक पटक गुहार गुहार माने लास्टमा साँच्चै बाघ आउँदाखेरि कोही पनि नजाने।
त्यसो भए यो कुलिङ पिरियडको जुन खालको समितिले निर्णय बाहिर ल्यायो, जुन खालको निचोड बाहिर ल्यायो, प्रतिवेदन ल्यायो, त्यसमा मुख्य सचिवदेखि लिएर समिति सभापति खतिवडालाई नैतिक जिम्मेवार लिनुपर्ने भनेर भनिएको छ। त्यो कारबाही योग्यको प्रतिवेदन त्यसले कहीँ न कहीँ कसैलाई कारबाही होला भन्ने
त्यो राजनीति दाउप्याच हो। मेरिटमा कुरा गरौँ भन्ने मैले लगातार भनिरहेको छु। कहाँ ब्युरोक्राट देखा पर्छ त्यहाँ? संसदीय समितिको बैठकमा ब्युरोक्राट कसरी देखा पर्छ?
र सबै दलका सांसदहरू बसेको टिमले त देखायो उनीहरूले भने
किन अब त्यो जसलाई त मलाई पनि भनिदियो, तपाईँलाई पनि भनिदियो, पारिहाल्ने गरौँ के त अब? तपाईँले त्यसैले त त्यसको भ्यालिडिटी छैन, त्यसको वेट भएन नि होइन। सभापति तपाईँलाई चाहिँ तपाईँ सांसद त संसदमा पनि थियो नि, तपाईँ त अहिले यहाँ बसेर समिति बनाएर किन तपाईँ संसदमा विरोध के अरे संशोधन प्रस्ताव दिनु भएन? किन नोट अफ सेभेन डिसेन्ट त्यहीँ लेख्नु भएन? मलाई थाहा थिएन भन्न पाइन्छ?
आज कारबाही गर भन्ने सांसदहरू हिजो संसदमा किन बोलेनन्?
सांसदहरूले आफूले आफूलाई बोलेनन्। म ए ल झुक्काएर गरेँ, झुक्काएर गर्ने तपाईँ कस्तो मान्छे हो?
त्यहाँ रासोपा पनि छ, रासोपा पनि छ, एमाले छ, कङ्ग्रेस छ, माओवादी छ,
भोलि झुक्काएर चाहिँ ऐन पास गर्दैला यो देशै नरहने भनेर भन्नु होला।
नरहले भने हेर्नुहोस्
तपाईँ सबभन्दा ब्लन्डर कहाँ छ भने, ब्लन्डर त संसदभित्रको अधिवेशनको बैठकमा उपस्थित हुनेहरू छ।
सभामुखको केही
सभामुखले त पारित गरेको भन्नुहोस् भन्दाखेरि डबल ठेटे बहुमत देखा पऱ्यो भने ठोके नि,
उहाँले पनि त हेर्नु पर्थ्यो होला।
किन हेर्छ?
उसको काम होइन नि।
समितिले पास गरेर ल्याइसकेपछि
समितिले पास गरेपछि प्रस्ताव लाने हो, सांसदले संसदको प्रस्ताव दिने हो, त्यसमा छलफल गराएर जता बहुमत पर्छ त्यो संसद कहाँ सभामुखले हाल्न पाइन्छ? सभामुखले महासचिवले कसरी हाल्न मिल्दैन?
त्यसो यतिकै सेलाउँछ यो सर?
होइन, केही हुँदै होइन। मैले भने कुलिङ सुरुवातै गलत, प्रक्रियै गलत, छानबिन पनि बेकार। अनि यी सबै कुरा कहाँ भन्दा त्यो गएर संसदमा गएर ल ठप्पा पनि आफै हान्ने, आफै विरोध गर्ने। अप्पर हाउसमा गएपछि पुरा बल्ल कुरा खोलेको नि त्यहाँ मिडियाले अहिले तपाईँको यो नलेखेको तपाईँ हामी नबोलेको भए त, किन हामीले कहिलेकाहीँ के भन्छ ज्यादा हावा हावा बोल्छौँ, थाहा छ हामीले, किनभने धुवा पुत्ताको घरमा आगै लागेको भन्छौँ, कहिलेकाहीँ कसिङ्गर बलाएको पनि हुन्छ होइन के, तर हामी के भन्छौँ ओ भयङ्कर आगो लागेको भन्छ भन्छौँ नि,
हो, त्यही पनि मिडिया लेखेपछि बाहिर पास भइसकेपछि भएको चाहिँ हो, तर थोर बहुत मात्रा कम होला
धुवा त हो त फेरि। त्यो धुवा आएपछि अब सम्बन्धितले के गर्नु पर्यो, त्यहाँ टोलको होला, पुलिस होला, सिडी होला, आगो लागेको होइन, यता धुवा अर्को भएको भन्ने पऱ्यो। त्यो भन्ने थिएन यहाँ।
भन्नु
तपाईँको कुरा मूल कुरा के हो भने यी ठुला दलहरू सबै मिलेका छन्, जनता चाहिँ नि दल र कर्मचारीप्रति नेगेटिभ भएको कारणले फेस सेभिङ गर्नलाई एउटा न एउटालाई बलिको बोक्रा बनाउन खोजेको हो। तपाईँ यो तपाईँले त्यही सहकारीको देखिहाल्यो नि, कसैमाथि कारवाही भयो, त्यो रवि मात्र कुरा गरेर रविको लागि बनाएर रहेछ नि त, रवि त्यो त अब अदालतको अब त्यसैको लागि त बनाएर रहेछ नि,
राम्ररी बन्दैनन् होला बलिको बोका भएन। रविलाई त जेल हाल्यो नि सर, बनाएर चाहिँ भन्ने जनताले भन्दैछन् अहिले।
त्यसैले 30-35 लाखको सही गरिसके। यो नसोच्नुहोस् कि तपाईँले जे जे गर्नुहुन्छ
अब ठिक छ, कुलिङ पिरियडसँगै अर्को समिति पनि बनायो भएर त्यसमा जोडिहाल्छु। सरले अघि प्रसङ्ग उठाउनु भएको थियो, भिजिट भिसामा शङ्करदास बैरागीको नेतृत्वमा पनि एक समिति गठन भएको छ, त्यहाँ पनि यस्तै हुन्छ सर?
औचित्यहीन, त्यो अर्थ नभए अधिकार नभएको त्यो एकाडेमिक गर्नलाई एउटा स्कुलको हेडमास्टरलाई जिम्मा दिए हुन्थ्यो।
उसले पनि प्रतिवेदन बनाइदिन्थ्यो
त्यस्तो परिस्थिति जसले पनि बनाउँछ, बनाएर के गर्नुहुन्छ? तपाईँ हिम्मत छ? तपाईँ कसैलाई बयान लिन सक्छ? गृहमन्त्रीले बयान लिन सक्नुहुन्छ? प्रधानमन्त्रीले बयान लिन सक्नुहुन्छ? पुलिस आइजीले बयान लिन सक्नुहुन्छ? तपाईँ के यहाँ तपाईँ को कोसित सङ्गठित छ त्यो
भने सब जनताको आँखामा छारो हाल्ने काम
जाँचबुझ? अब हल्ला गरेपछि केही न केही गरे जस्तो गरेन भने त संसदै चल्दैन नि, सब फेस सेभिङ गरिरहेछ, संसद चल्दैन नि त।
चल्दैन, चल्दैन।
संसद कसले चल्न दिन्न? प्रतिपक्ष। प्रतिपक्षीलाई पनि चिचा चिचा फेरि त्यसै छोड्नु पनि भएन, एउटा फ्यास गर्नु त्यो सबै तपाईँले भन्नु यो चोर चोर मौसारे भाइ, सानीमा ठुली आमाको छोराछोरी हुन् के चोरहरू।
केही न केही काम दिनु पर्यो। त्यो त सबैभन्दा यो भिजिट भिसा भन्दा पनि अब यो कुलिङ पिरियडमा खास गरी जुन सरले अघि चर्चा गर्नुभयो, प्रतिपक्ष भनिएका दलहरू खास गरी नयाँलाई अझ बढी आश गरेका थिए जनताले, त्यसै गरी राप्रपाका केही सांसदहरू उफ्रिन्थे ससाना विषयमा, कुलिङ पिरियडमा उनीहरूले पनि पत्तै पाएनन् भन्छन्, त्यहाँ पनि त्यही भयो। भिजिट भिसामा पनि अब समिति बनाउने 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 भन्ने कुरा भयो, समिति बनायो, त्यसको आउने प्रतिवेदन सरले भनिहाल्नुभयो, त्यही हो काम न काजको
मैले यिनीहरू सबैप्रति मेरो कुनै पनि सहानुभूति छैन। प्रतिपक्ष साथीभाइ सबै चोर चोर मौसारे भाइ संसदभित्र हो।
देखियो, त्यो देखियो अहिले।
कारण के भने तपाईँले मेरिटमा जानु भएन कि तपाईँ विधायक हो भनेपछि तपाईँले विधान कसरी बन्छ, कानुन कसरी बन्छ, कानुनको सिद्धान्त के छ, व्याख्याको सिद्धान्त के छ बुझ्नुपर्छ के, नभए एडभाइजर राख्नुपर्छ। तपाईँले निजामती सेवा ऐनमा कुलिङ पिरियड राखेको अर्थ के छ? सुरुदेखि मेरो भनाइ हो। अब धेरै पछि त म एक्लै बोलिदिरहेको थिएँ, खासै आवाज गर्थेँ, तर पछि पछि उमेश मैनालीजीले इन्टरभ्यू हेरेँ, उहाँले एकदम राइट कुरा भन्नु।
हो,
अब पुराना पाका जसलाई देशको निजामती सेवालाई वास्तवमा इमान्दारीपूर्वक मनमा गढेर जसले सोचेको छ नि, यो निजामती सेवाले यो देश चलेको हो कि जति खराब भए पनि यो देश कर्मचारी नेताहरूको भरमा भएकोमा गरिसकेको सबै, जहाँ जहाँ नेताले हस्तक्षेप गरेर निर्णय गरे सबै बर्बाद छ।
तर धेरै ठाउँमा कर्मचारीले पनि कमजोरी गरे भन्छन् होइन, नेताले जे भन्यो त्यही गरिदिइहाल्ने, भ्रष्टाचारमा मुछिहाल्ने होइन।
के छ धेरै ठाउँ बल्ल बल्ल के हुन्छ कर्मचारी त होइन, त्यो गर्नै पर्छ, गरेन भने तपाईँले
अहिले पनि नेता कोही पनि जेल गएनन्, हेर्नुहोस् त, सचिवहरू गए मुछिए,
होइन जान्छ त त्यो त। त्यसैले त मैले भने, त्यही भएर त देख्नु भएन अस्ति विशेष अदालतले आफै आफै अभियोजन गरेन, आफूलाई माइनस भनेको त छ त, लाज हुनु पऱ्यो नि भनिरहेछ त।
सिधै अख्तियार प्रमुखलाई भनिदियो।
लाज त अब लाज शरम कसैले केही भएन भने के सबै पोलिटिकल प्रोटेक्सन भने त्यस्तो हुन्छ नि। तपाईँ यहाँको कारण पोलिटिक्स हो कि कर्मचारी त तपाईँको जीवनको लागि लाइफ लङ काम गर्ने हो कर्मचारी भनेको। कर्मचारी कुनै त्यो पोलिटिकल नियुक्ति पाएर फेत्ते गरेर होइन। कतिजना मान्छेले त पोलिटिकल नियुक्ति, कतिजना कर्मचारीलाई तपाईँले नियुक्ति दिनुहुन्छ भनेको दुई चार पाँचजना होला।
राजनीतिले कर्मचारीलाई निरीह बनायो जे।
तपाईँ हरेक कति हुन्छ त्यो कर्मचारीले दिनुहुन्छ? कर्मचारी जसलाई दिए पनि हुने ठाउँमा तपाईँले प्राध्यापकसँग खोज्नुहुन्छ, शिक्षकसँग खोज्नुहुन्छ, त्यो केही नपाएर केही भएन भने एउटा विशेष श्रेणीमा काम गरेको, यति वर्ष काम गरेको, कानुन बनाउन जान्ने, व्याख्या गर्न जान्ने मान्छे त सरकारी सेवामा काम गरेको छैन भने त्यसले जान्दैन के, जति घागडान वकिललाई पनि जान्दैन। सरकारी सेवामा काम गरेको काडर काम गर्नु र त्यो काम गर्नु। त्यसमा ब्युरोक्रेसी भनेको, ब्युरोक्रेसी भने विज्ञहरूको सरकार भने हो। ब्युरोक्रेसी भने कर्मचारी भने होइन, तन्त्र हो त्यो। त्यहाँ कर्मचारीहरूले गडबड गर्न सक्छन्, नेताले पनि गडबड गर्न सक्छ, डाक्टरले पनि, इन्जिनियरले पनि, न्यायाधीशले पनि, वकिलले पनि गडबड गर्छ। त्यो त गडबड गर्ने ठाउँमा त्यसलाई पिन पोइन्ट गरेर झिक्ने हो नि। तपाईँले कहाँ संस्थालाई भन्न सक्नुहुन्छ? यही कारणले के भने यस्ता घटनाहरू भइरहेको छ। कर्मचारीले गल्ती गर्यो भने कर्मचारीले गल्ती गर्न सक्छ। कर्मचारी तन्त्र भने के हो भने प्रणाली हो। त्यो प्रणाली बनाउने भन्नै सक्दैन, त्यो हुनै सक्दैन।
सिङ्गो ब्युरोक्रेसी चाहिँ दोषी होइन भन्ने हो सर,
हो भने राजनीतिकै दोष हो त्यो। तपाईँलाई ब्युरोक्रेसी कस्तो राख्ने भन्ने निर्णय गर्ने ब्युरोक्रेट होइन,
पोलिटिसियन हुन् माथि।
पोलिटिक्स हो, पोलिटिक्स हो कि पोलिटिकल। त्यस कारण चाहिँ यो ब्युरोक्रेसीमाथि पोलिटिसियन राखेको होइन। अब आर्मी पुलिसमाथि सिभिल राख्छ नि, सिभिलको कन्ट्रोलमा चल्नुपर्छ प्रजातन्त्र, त्यसको माथि के हुन्छ, नेता हुन्छ के हो राखेको। त्यो सिस्टमै त्यही हो त, राजकाजको सिस्टम कन्ट्रोल पार्ने।
माथिकै बिग्रिया भएर तललाई पनि प्रभाव पर्यो।
तपाईँले त पुलिस जे मनलाई गरेर आर्मीले जे मनलाई त्यो गरेर के गर्नुहुन्छ?
हुन्छ सर, अब यो अर्को प्रसङ्गमा रवि लामिछानेको जुन विषय अब यहाँले पहिलेदेखि नै भन्दै आउनु भएको छ। अब सर यो 2-3 महिना बाहिर बस्दाखेरि केही नयाँ कुराहरू अब सर अपडेट त हुनुहुन्छ। अब यो हस्ताक्षरमा जुन खालको जनलहरै भनौँ, पूर्व न्यायाधीशहरू, महान्यायाधिवक्ताहरू, पूर्व प्रधानमन्त्रीहरू गएर रवि लामिछाने माथि राज्यले प्रतिशोधै गरे हो भनेर हस्ताक्षर गरे, त्यसमा 2-4 लाख होइन, झन्डै पछिल्लो हिजोको तथ्याङ्कलाई भन्ने हो भने झन्डै 32-33 लाख काउन्ट भएको छ। त्यति पब्लिकको समर्थन, सपोर्ट, त्यो फेरि कुनै अब हस्ताक्षर गर्न सक्ने, फर्म भर्न सक्ने भने त केही न केही एजुकेटेड मान्छे नै हुन्, शिक्षित मान्छे नै हुन्, केही कुरा जान्ने बुझ्ने मान्छे नै हुन्। यो यसले के सङ्केत गर्छ सर?
यो राजनीति अभियान चलिरहेको छ, परिवर्तनको अभियान चलिरहेको छ, युवाहरूको अभियान चलिरहेको, त्यही राजनीतिक अभियानै हो यो। यो न्यायिक कानुनी कुरा आफ्नो ठाउँमा छ, राजनीतिक अभियान चलिरहेको छ होइन।
हजुर
अब तपाईँले पाकिस्तान हेर्नु भने इमरान खानलाई पनि थुनिरहेकै छ, तर त्यो पार्टीले अभियान त बेसरी चलाइरहेको छ होइन।
छ, चलाइरहेछ।
त्यस्तै तपाईँले ब्राजिलमा हेर्नु पूर्व राष्ट्रपतिलाई पनि एकदम नजरबन्द राखेर जिपिएसै लगाएर राखिदिरहेछ, त्यो त अर्कै भयो, धेरै पहिला कुरा भयो होइन।
आङ सान सुकीलाई पनि गरे, अभियान चलाए।
यो चल्छ राजनीतिमा है, त्यो गर्छन्। तर कुरा के भने त्यसको पछाडि जनता कति छ भन्ने कुरा हुन्छ, त्यो चाहिँ इन्डिकेटर छ हो होइन, इन्डिकेटर हो।
इन्डिकेटर पोजिटिभ देखियो यो
इन्डिकेटर यसले धेरै राजनीति परिवर्तन ल्याउनेमा सहायक हुन्छ। अब यो भोटर हो के हो भन्ने कुरा होइन, कमसेकम गलत तरिकाले राज्य हिँड्यो है भन्ने त्यो इन्डिकेटर हो।
हो,
अब र भोट हाल्छ कि हाल्दैन, बाबुराम भट्टराईले रविले भोट हाल्छ त हाल्दैन नि, भोट हाल्नै पर्ने हुन्छ र त्यहाँ हुँदैन नि।
छैन छैन,
एक त कन्सिस्टेन्सी मिल्दैन, अर्को भोट हाल्ने भने नेपालमा समानुपातिक प्रणाली हुनाले फरक पर्छ, फेरि फरक पर्छ। किनभने अब मूल प्रतिपक्ष को भन्दाखेरि जनताको लागि, समाजको लागि दुईवटा दल भन्ने आयो नि। अहिले संयुक्त सरकारमा बसेको दुईवटा दल प्रतिपक्षी भएको छ जनताको लागि होइन, त्यो त असर पर्छ
सबै भोटर होइनन् हस्ताक्षर गर्नेहरू।
होइन नि, होइन। भोटर भाइ भोटर तर समानुपातिक जस्तो यो कारणले गर्दा यसको असर के पर्छ भने न्युट्रल जुन बसिरहेका छन् नि, त्यो बसेको मान्छेहरूले अब यो गलत भयो गलत भयो भने जनताको जो इम्प्रेसन पर्छ नि, त्यसले फेरि राजनीतिमा आफै असर गर्छ क्या। त्यो सही गर्नुपर्छ भन्ने छैन।
सन्देश त सर पुराना दलहरूका लागि अलिकति खतरनाक होइन यो?
खतरनाक के अब एक चरण भयो राजनीतिमा, तपाईँहरूको त्यसै आउटडेटेड अझै बसिरहनु भएको छ होइन। त्यो अनुकूल दिन नआएको कारणले तपाईँ टिकेर बसिरहेको, त्यो अनुकूल आउँछ फेरि टिक्दैन। अहिले कति दिन टिक्छ टिक्दैन नयाँ चिज भन्ने कुरा थाहा छैन है। फेरि अहिले यहाँ कुरा गर्नु परिवर्तन अवश्यम्भावी छ, त्यो कति दिगो हुन्छ भन्ने थाहा छैन।
तर सम्मानित प्रधानमन्त्री नै हस्ताक्षरबाट अलिकति तर्सिएको, हच्किएको जस्तो उहाँको अभिव्यक्ति सुनिन्छ। उहाँले सार्वजनिकै भाषणमा भन्नुभयो, झापा कैलाली जाँदाखेरि उहाँले सिधै भन्नुभयो हस्ताक्षर यो फर्जी हो, एकजनाले बाहिर टेबलमा गर्छ, भित्र गएर चारजनाले फर्म धस्काउँछन्, सहकारी खाँदाखेरि आँखा नदेख्ने, जेल हाल्यो केपीलाई भनेर गाली गर्ने भनेर उहाँले सार्वजनिक रूपमा त्यसरी अभिव्यक्ति दिनु भनेको त रविको पक्षमा देखिएको हस्ताक्षरबाट कहीँ न कहीँ भयभीत भएको होइन यो?
राजनीतिमा त अब विभिन्न किसिमले काउन्टर अट्याक हुन्छ होइन, अट्याक काउन्टर अट्याक हुन्छ नि। राजनीतिकरण त भएकै हो। र रविलाई अदालतमा विचाराधीन मुद्दा छ भने सत्तामा बस्ने होइन, सरकार चलाएकोहरूले बोल्नु हुँदैन, कमसेकम अरू जनताले प्रेसले बोल्यो भने तिमीले बोल्नु हुँदैन, विचाराधीन मुद्दा भन्ने हो नि त।
त्यही त प्रधानमन्त्री बहाल कुर्सीमै भएको मान्छेले
मन्त्री पनि बोलिरहेको छ, गृहमन्त्री बोलिरहेको छ। मैले के भने त्यो भने त राजनीतिकरणै हो नि।
हो
मुद्दा राजनीति न्यायिक प्रशासनिक नभएर राजनीतिक भइसक्यो हो, अहिले भइसक्यो।
अदालतको आदेशमा जेल गएका हुन्।
त्यो त अरू देशमा पनि छ त्यस्तै होइन, त्यो हुन्छ। राजनीति विभिन्न के आरोप त लाग्नुपर्छ, तैँले राजनीति गरिस् भनेर त आरोप लाग्दैन होइन। त्यस कारण तपाईँले अघि भने नि जस्तो तपाईँ सहकारीको संसद के बनायो त्यो के भयो भने त्यति उसलाई गरेको भन्ने त मान्छेले दिमागमा लाग्यो नि। मैले अझै के भन्दिनँ भने कसैलाई दोष अझै दिँदैन, रविबाट कसुर भएको छैन त्यो पनि म भन्दिनँ। जुन विधि प्रक्रिया जुन तरिकाले जति कसुर हो कसुर अनुसारको जसरी अगाडि जानुभयो त्योभन्दा कडा कडा कसुर गर्नेहरूको मान्छे छुटेको छुटै छन्।
हो, त्यो हो मेन
मेन कुरा यहाँ आएपछि त्यो मान्छे भन्ने भयो नि त। त्योमा तपाईँको जनतासित एजेन्डामा त सत्तामा बसेका दलहरू पछाडि परिसके। अब रिजल्टमा कसरी आउँछ भन्ने कुराको बाँकी छ। चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था हुन्छ कि हुँदैन, संशोधन नभइकन चुनाव गर्दा के हुन्छ? तपाईँले अघि भन्छ डराएको त डराएको भन्दा पनि अब लगभग लगभग अन्त आएको त हो नि। अब कति वर्षमा हुन्छ भन्ने मात्रै कुरा हो यो।
हच्किए नि सर।
यो चुनावमा नहोला अर्कोमा होला। पार्टीभित्र सबै पार्टीमा विखण्डन छ, देख्नु
होइन, पार्टी एमालेका छोडेर कङ्ग्रेसबाट सदस्यता च्यात्दै, एमालेका सदस्यता च्यात्दै मान्छेहरूले सार्वजनिक रूपमा मिडियामा खुलायाम पार्टी कार्यालयमा गएर भनौँ, उनीहरूका बुथहरूमा गएर हस्ताक्षर गर्ने यो दृश्य त अलि म्यासेज त अलि उनीहरूका लागि त दुःखदै हो नि,
विद्रोह छ, यो फेरि बढ्दैछ के होइन, बढ्छ।
बढ्दैछ।
र जति तपाईँले नेताहरूले बोल्दा, अरू पुराना दलका नेताहरूले बोल्दा तपाईँले कार्यकर्तालाई चार्ज गरेको मात्रै हो, जनता चार्ज भएको छैन, डिस्चार्ज छ जनता। जनता तपाईँले भने चार्जै छैन, तपाईँप्रति बरु डिस्चार्ज छ, तपाईँको उल्टा सोचिरहेको छ, जति बोल्नुभएको छ त्यति उल्टा भइरहेछ। तपाईँको कार्यकर्तालाई त डर भयो नि त, भोलि तपाईँको नेतृत्व गुम्यो भने त कार्यकर्ता घरको न घाटको हुन्छ, असुरक्षित हुने हुनाले तिमीहरू पर्दैन है, हामी रहन्छौँ, जित्छौँ, हामी पुरै भयो, सबै दलले बहुमत ल्याउँछु भनेको छ अहिलेसम्म। अब माओवादीले समेत भन्न थाल्यो, अरू त छोडिदिनु, माओवादीले पनि भन्न थाल्यो।
छन्, सबै छन्,
ल रविहरूले भन्नु छ नि के हो भने 31 लाख 32 लाख सही गरिसकेको छ, अब उसले भन्ने आधार छ।
एक्लै लडेर बहुमत।
जो पार्टीभित्र टुक्रिँदा टुक्रिँदा अब चाहिँ नि एउटा होइन पुच्छर मात्र बाँकी छ, अब उसले पनि भन्दैछ के होइन, तपाईँ राजनीतिमा त्यो नभन्यो भने त त्यो भएको कार्यकर्ता भाग्छ के, भाग्नेबाट जोगाउनु पऱ्यो नि।
आश्वासन दिइराख्नु पर्यो।
ओके, केही न केही गरेको गरे सबैले गरिरहेछ के होइन, त्यो राप्रपा रासोपाले गर्नु परेको छैन। अब राप्रपाको कुरा गर्नु भने राप्रपा एउटा एजेन्डा के भने अब यो व्यवस्था ठिक छैन भन्ने भने अरूले पनि भनिरहेको छ नि व्यवस्था ठिक भएन, त ठिक व्यवस्था के हो भन्ने कुरामा विवाद हो। अब यो चलेको ठिक भएन, यो गणतन्त्र संहिताले काम गरेन, धर्मनिरपेक्ष काम यो ठिक हो, त के हो त यसको विकल्प भन्नेमा अझै राम्ररी नआएको बेला पनि तपाईँले अहिले वैकल्पिक शक्तिहरू देखाउन परेको। रासोपा पनि केही विकल्पमा आएको छैन, राजनीतिक रूपमा यता रूपमा केही एउटा प्रशासनिक रूपमा एउटा पद्धतिको रूपमा केही भनिरहेको छ होइन। तर आज फेरि यति चाँडै त्यत्रो बहुमत दुई त्यहीँ आएर संविधानै संशोधन गरेर यो गर्न सक्ने हैसियत पनि अब कुनै दलको छैन। अब दुई तिनवटा दल मिल्ने भनेको दुई तिनवटा दलभित्रै मिल्दैन। ए हुई जारी गरेर नगर्नसम्म कुनै पनि विधेयक पास नहुने भएपछि त उही कुलिङ पिरियडवाला विधेयकको ताल हुन्छ।
मिल्दैन,
मैले सम्झेँ त्यही हो भयो यो भने अरे टुवा परेर अनि एउटा चाहिँ नि खरदारलाई गएर अब कुन दिन त कम्प्युटर अपरेटरलाई त्यो टाइप गरेको यसलाई दोष देखाए पुगिहाल्यो, उसैले हालिदिएको
यसले गरे भनिदिन्छन्।
हो त, गर्न त उसैले हाल्यो भने।
यसो सर, यो हस्ताक्षरको विषयमा नि अब सर अमेरिकाबाट फर्किनु भएको छ, त्यहाँ यो अभियानको प्रभाव भनौँ त्यहाँ कस्तो पाउनुभयो?
विदेशमा त तपाईँको अब पुरानो दल वर्जित छँदै छैन। अब तपाईँ छोड्नु, अब विदेशमा बस्ने मान्छेहरू नेपालमा गर्नुपर्ने हो गरोस्, नयाँले गरोस्, फर्केर गए पनि काम गरोस् भन्ने नै छ। फर्केर गएर काम गर्न दिन्न, काम गर्न चाहिँ सजिलो छैन, यही बुढाहरूले छोड्दैनन्। जुन हदसम्म पनि जसरी हो भने जसलाई थुनेर हुन्छ कि कारवाही गरेर हुन्छ कि झुटा मुद्दा लगाएर हुन्छ गर्छ भन्ने धारणा बाहिर गएको छ कि
तर यो हस्ताक्षरको प्रभाव प्रवासमा, किनकि रासोपाले एक दुईवटा जस्तो भारतमा, जापानमा, अस्ति दुबईमा पनि उसले केही कार्यक्रमहरू यो बिचमै गर्यो, त्यहाँको एकदम जनौबार उपस्थिति ठुलो देखियो, त्यसले चाहिँ यो हस्ताक्षरको प्रभाव त्यहाँ पनि पर्यो भन्ने सङ्केत देखिन्छ,
त्यो छ होइन। बाहिरबाटै यो सोसियल मिडिया भनेको विदेशमा बस्नेहरूले धेरै चलाउँछ कि, किनभने उनीहरूको अब घर छोडेर हिँडेपछि हाम्रो यहाँ त घरमा बिहानदेखि मैले हेर्नै पाएको छैन सोसियल मिडिया, विदेशमा भयो मैले कति गरिसक्थेँ होइन, समय हुँदैन नि।
धेरै चलाउँछन्।
यो त तपाईँको अरू काम त गर्नु पऱ्यो, मान्छे आउँछन् भेट्नु पऱ्यो, चलाएर त्यो के भन्छ बाहिरै नै हो यसको इफेक्टिभ। बाहिरले के हुन्छ आफ्नो परिवारहरू, अब जब टाढा आफ्नो परिवार हुन्छ त्यो घरकोले उसैसित कनेक्सन हुन खोज्छ कि, एउटा भौतिक दूरीले तपाईँको निकटता पनि ल्याउँछ कि, झन् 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 निकट गराइदिने कि, झन् बाहिर बसेकोलाई नेपालमा आएर के यहाँ बस्ने हामीले अभ्यस्त भइसक्यौँ होइन, बाहिर बस्ने नेपाल बन्दी त हुन्थ्यो नि, किन त्यहाँ त संसारभरिको मान्छे आइरहेछ, हामी नेपाल बिग्रियो भने त्यहाँ इज्जत हुन्न के। अनि यहाँ खास गरी यहाँको जुन बदनाम नेताहरू त्यहाँ गएर भाषण गर्नु पनि सक्दैन, भिडमा पनि जान सक्दैन, त्यहाँ जुत्ताको माला खाने त डर भइसक्यो।
त्यो परिस्थिति भइसक्यो।
यहाँ अलि राम्रो गरेर अलि विद्रोही स्वभावको यहाँ अलिकति चर्क चर्क नारा दिने त्यहाँ जानुपर्छ, लुटेर खाएर बसेकाहरू त्यहाँ गएर छैन, त्यो तपाईँले त्यहाँ सक्दै सक्दैन कार्यक्रम गर्न,
लगेट छन्।
कार्यक्रम सक्दैन।
त्यस्तो त्यहाँ पनि नेपाली समुदायसँग सरले इन्ट्र्याक्ट गरिरहेको हामीले सोसियल मिडिया मार्फत ती पोस्टहरू अपडेटहरू देखिरहेका थियौँ। रासोपाले भनिरहेको जस्तो 84मा चाहिँ पुराना दलहरूलाई बाई बाई गर्न, नयाँलाई चाहिँ भोट हाल्नका लागि आउनुहोस् फर्किनुहोस् भन्ने जुन अभियान हामी सुरु गर्छौँ भनेर उनीहरूले आह्वान गर्दैछन्, त्यो केही प्रभाव देखिन्छ त्यहाँ? हामी 84मा भोट हाल्न जान्छौँ भन्ने खालको?
होइन, यस्तो हुन्छ। विकल्पमा तपाईँले अहिले ठ्याक्कै यो विकल्प भनेर चाहिँ आएको छैन, तर अहिलेका चलाएकोहरू हुँदैन भन्नेमा क्लियर छ,
ए,
यथास्थितिवादी हुँदैन भन्नेमा विवादै छैन, तर नयाँ कुन हो भन्नेमा त्यहाँ चाहिँ कुनै सेपै लिएको छैन कि
केही पात्रहरू छन् जस्तो रवि, बालेन, हर्क, त्यस्तो केही पात्रहरू?
त्यस्तो होइन। नयाँ अब होइन छ, बालेन पनि कुरा आइरहेको छ, अलिकति अब कुलमानजी पनि निकै नै अहिले देखिरहेको छ, किन उहाँ अब एउटा के हुन्छ भने अरू अरू बालेनको छँदैछ, रविको पनि छ, तर रविका धेरै मुद्दाहरूको कारणले गर्दाखेरि अहिले अझै अझै मान्छेले यो मुद्दालाई नटुङ्गेसम्म हो र, तर टुङ्गिन पनि टाइम छ अहिले उयो छ होइन, त्यसले गर्दाखेरि अलिकति यो हो।
हो, अहिले अभियानमै हुनुहुन्छ, युरोपमै हुनुहुन्छ उहाँ। वेटिङमा।
तर एउटा के भने एउटा फाइदा के भने दललाई त्यो अब धेरै पेल्यो, अत्याचार भयो, दमन भयो भन्नेमा भएको हुनाले दलप्रति फेरि सिम्प्याथी फेरि बढिरहेको छ कि।
हजुर।
त्यसले गर्दा के हुन्छ भने त्यो अरू त्यो कहाँ जाने भने आखिर त्यो मतदाता यही नै हो होइन। अब हिजो ढुलमुल बिचमा बस्ने, कता हालम के हालम भन्ने, कोही नाता जोडेर के जोडेर पार्टी जोडेर पैसा खाएर दारू मासु खाएर होइन त्यो गर्नेहरू पनि हाल्दैन क्या। अब पुरानोमा अलिअलि हाल्ला, कार्यकर्ता त खानै पर्यो, दगुर्नु छ तर त्यसले खुवाउँछ पनि, त्यो पनि खान्छन् त हाल्दैन।
हाल्दैन, हाल्दैन, खानै पर्यो।
त्यस कारण के घट्ने भनेको यथास्थितिवादी नै हो, अरू बढ्ने हो।
बढ्ने भनेको नयाँ नै हो।
तर यसको मतलब नबुझ्नुहोस् कि सत्तामा विकल्प आइहाल्छ भन्ने नबुझ्नु होला। अहिले म भन्न सक्दिनँ, किनभने त्यो बनेकै छैन विकल्पमा। विकल्पमा बन्नको लागि त्यो त एउटा एकदम सङ्गठित दह्रो नेतृत्व आउनु पऱ्यो नि
पर्ख र हेरको अवस्थामै हो अहिले पनि प्रवासका नेपालीहरू।
होइन। उनीहरूले अब प्रवासका नेपालीले त यहीँ जे छ यहाँ गरिदिनु पऱ्यो, समर्थन गर्ने कुरा नै हो। अब तपाईँले जुन भन्यो मतदान गर्ने व्यवस्था गरिदियो भने, खास गरी अमेरिका यता त धेरै होइन, यो खाडीतिरकै गर्ने हो होइन।
खाडीतिर भन्यो।
खाडीतिरको धेरै चाहिँ गाउँको भएको हुनाले धेरै जस्तो पोलराइज छ क्या गाउँका मान्छेहरू।
रासोपाको टार्गेट पनि फेरि त्यही गल्फ र अरब कन्ट्रीमै हो।
अब बिस्तारै अब योभन्दा अगाडि चाहिँ नि अब बाहिर बस्ने राजसभाको प्रभाव चाहिँ सहरमा मात्रै परेको, अब यो 30-35 लाख भनेको सहरको होइन कि फैलिसक्यो, अब वडामा जाँदैछन्।
अब गाउँ फैलिन्छ यो
यसले राजनीतिक प्रभाव पारिसक्यो, पार्दैछ। कसलाई पार्दैछ भने त्यो सही गर्ने मान्छेले भोट हाल्छ भनेर होइन, होइन मेसेज गइरहेछ यो गलत बाटोमा पुरानो दलहरू हिँड्यो भन्ने जुन म्यासेज, सरकार हिँड्यो भन्ने त्यो म्यासेज चाहिँ नि बलवान भन्दै गइरहेको छ।
होइन, म्यासेज जुन गइरहेको छ।
अब त्यसले गर्दा परिवर्तनको लागि मैदान अलि ठिक गरेर खालि नेतृत्व नीति होइन जानेको अनुसारले प्रष्ट रूपमा संविधान कस्तो लाने त्यो भन्ने सम्बन्धमा कोही प्रखर रूपमा आएको छैन कि अब राजा राजाबाजी भनेर राजा त राजा, संविधान राजतन्त्र 47 सालको संविधान राजतन्त्र भने के फरक पऱ्यो भन्नेहरू पनि छन्। राजा मात्र राजाको नाम सुन्नै नजाने पनि छन्, राजाको नाम मात्र गीत गाएको पनि हेर्न नजाने पनि जन्मिसक्यो भने त त्यो त कुहिसक्यो कि दिमाग, त्यति कुहिसक्यो भने तपाईँले देश हाँक्न सक्नुहुन्न।
छन् छन्। यो अतिवाद अलि बढी भयो नेपाली समाजमा।
अब होइन, त्यो तपाईँको भ्रष्ट मनस्थिति भयो कि स्कुलिङ, संस्कार, संस्कृति होइन, भविष्यप्रतिको कुनै सकारात्मकता नदेख्ने, फ्रस्ट्रेटेड, ग्लानी भावनाको भएको समाज बनाउँदै गयो कि दलहरूको जुन अब हेर्दै गयो आफ्नो बर्बाद छ जिन्दगी, नेताहरू धन धन धनी, धन धन दमन, धन धन थुन्ने, धन धन कडा कानुन। ए भाइ तिमीले बनाएको कडा कानुन भोलि तिमी प्रतिपक्षमा जाँदा अर्कोले तिमीलाई त्यही समातेर घोक्राउनु त होला नि। अहिले ला अहिले म सधैँ सत्तामा बस्छु अनि म यही कानुनले म दुनियाँ ठिक पार्छु भनेर बसेर होला त, त्यो सोचा छैन कि। त्यो हेर्नु भने कानुन कडाको कडा भनेर लागू गराउनु कसैको हैसियतै छैन।
छैन कानुन।
तपाईँ हामी जस्तो सोझालाई भेटायो भने गर्ने भए, तपाईँ बलवानलाई त सक्दै नसक्ने, त्यो कानुनको वास्तवमा इज्जतै छैन नि, डर भय देखाएर गरिरहेको छ। यो कारणले गर्दा के भने स्थिति राम्रो छैन होइन। अब त्यो लानको लागि दलभित्र जुन परिवर्तन चाहिन्छ, लोकतान्त्रिक पद्धति, नयाँ जेनेरेसनलाई अगाडि, उनी आफूले छोड्दै जाने, रिटायर गर्दै जाने, एउटा नयाँ नयाँ एउटा पोखरीमा तपाईँको पुरानो पानी भइरहेको कुनै निकास छैन भने त्यो गनाउन थाल्छ, फोहोर मात्र जम्मा हुन्छ, त्यो निकास पनि हुनुपर्छ, प्रवेश पनि हुनुपर्छ, फ्रेस वाटर पनि आउनुपर्छ, पुरानो वाटर निस्किनुपर्छ, साइकल, त्यो साइकल छैन।
ओके सर।
अब म 20 वर्ष अझै चलाउँछु भनेको छ, म भएसम्म अर्को निस्किनै पाउँदैन भनेको छ, म अझै एकचोटि प्रधानमन्त्री हुनै बाँकी छ भनेको छ। यस्तै त केही कुरा देख्नु।
सबै पार्टीमा त्यही देखिन्छन्।
अब स्वास्नी लोग्ने झगडा गरिरहेछ, त्यो झगडा गरेर ससुरालाई लगाएर अध्यक्ष बनाएछ।
तर यो नयाँ भनिएकामा पनि एउटा नोटेड कुरा यो रासोपाकै भनौँ, अस्ति भैरवामा रासोपाको संसदीय दलको बैठक यिनीहरूले त्यहीँ राखे। त्यहाँ पनि रवि लामिछानेलाई भेटेर त्यसका सांसद भनौँ आइसकेपछि रवि लामिछानेले एउटा मेसेज उहाँहरूलाई भनेको रहेछ, बाहिर समाचारहरू आए कि मैले ज्यानको बाजी राखेर, ज्यानको कुनै वास्ता नराखेर म चाहिँ जेलभित्र छु, तपाईँहरू पदका लागि झगडा नगर्नुहोला भन्नुको पछाडि त रासोपामा पनि कहीँ न कहीँ पद लोलुपता, पदका लागि मान्छे त्यहाँ पनि झगडा हुँदो रहेछ भन्ने त्यो देखियो त्यहाँ पनि।
त्यो जहाँ पनि हुन्छ नि, त्यो त तपाईँले त्यही त पद्धति चाहिएको। पद आखिर सबै दलमा पदकै लागि झगडा त हो।
अहिले सबै ठाउँ त्यही, माओवादीमा त्यही देखियो, रापरमा पनि फुटको सङ्घारमा, माओवादी फुटको सङ्घारमा, कङ्ग्रेस फुटको सङ्घारमा, एमाले फुटको सङ्घारमा।
फुट्दैन नि होइन। तर कसो भने तपाईँको लगभग फुटे सरेको हो कि चर्केको घैँटो हो, पानी टिक्दैन, तर घैँटो छ फेरि।
ठिक छैन, खैटो छ।
त्यही हो। अब तपाईँको त्यो पनि हुन्छ। तर के भने त्यसलाई पद्धतिले सम्हाल्नु पर्यो, नेतृत्वको क्षमताले सम्हाल्छ के। तपाईँले चाहिँ यदि तपाईँ न्यायिक पद्धति स्टार्ट गर्नुभयो, पर्फर्मेन्स आधारमा इभ्यालुएसन गर्नु थाल्नुभयो भने त्यो चाहिँ बन्दै जान्छ दल। पहिले कसरी बिपी कोइरालाले मदन भण्डारीले त्यस्तो दल बनायो होला त? तपाईँ त्यो बेलामा त संसारभरि कम्युनिस्ट खत्तम हो, मदन भण्डारी बहुदलीय जनवाद नभनेको भए त यहाँ पनि सघाउ पारिदिएको थियो।
सक्थ्यो।
ल हामी तिमीहरूसित लोकतान्त्रिक भन्ने दल, पुँजीवादी दलसित चुनावमा लडेर देखाउँछु भनेको नि बहुदलीय जनवादको एक शब्दमा तपाईँले म दुनियाँ गफ लगाएर हिँड्छ, मलाई मतलब छैन हेर्नु तपाईँको बाखा। यो कम्युनिस्टहरूले दुनियाँ भारतीको जार्गनहरू ल्याउँछ, शब्दावली ल्याउँछ, त्यसमा अल्मलिनु हुँदैन। उनीहरूले जति कसैले जानेको छैन कि दलमा। तर के हुने मूल मुद्दा के हो त भन्दा तिमीहरूसित हामी जनतासित चुनाव लडेरै गर्छौँ भनेकै बहुदलीय जनवाद। जनवाद त ल्याउँछौँ बहुदलीय हो, दलसित कम्पिटिसन गरेर जनताको भोटबाटै गर्छौँ भने नि होइन, हो नि त।
नत्र कम्युनिस्टको खास सिद्धान्त भनेको सिधै सत्तै कब्जा गर्ने हो नि, कब्जा गर्ने शासन गर्ने।
अब तपाईँको तर चुनावबाट त हुँदैन, कहीँ संसारमा भएको छैन। तर उसले के भन्नु, यही नभए पनि यो पनि फेस, यो त सेफ ल्यान्डिङ त गर्नु पऱ्यो नि। प्रचण्डले के भन्यो, के गर्छु के गर्छु, सेफ ल्यान्डिङ कति बुँदेमा गऱ्यो आखिर। तपाईँ हेर्नुहोस्, यो सबै यो व्यवस्था ल्याएर गर्ने मान्छेहरूको त अहिले बेहाल छ।
संसदीय चुनावमा भइहाल्छ। ओके सर, म अन्तिममा एउटा सानो चर्चा गरौँ। जस्तो कुलमानको अघि हामीले विषय थोरै छोएका थियौँ। अब अहिले कुलमान पहिले सुरुमा अरबतिर गएर त्यहाँ केही छलफलहरू चला, उज्यालो नेपाल अभियान भनेर, अहिले अमेरिकाका विभिन्न राज्यहरूमा उहाँले छलफल चलाइरहनु भएको छ र त्यसको सचिवालयमा भएका साथीहरूको भनाइ चाहिँ के छ भने त्यो कहीँ न कहीँ राजनीतिक दलमा भोलि 84 यतै चाहिँ परिणत हुन्छ भन्ने कुरा छ। र पछिल्लो चर्चा भएअनुसार चाहिँ त्यसमा जेन्युन हामीले सोसल मिडियामा चर्चा गर्ने व्यक्तिहरू होइन, पाइलटदेखि लिएर होइन, डक्टरदेखि लिएर यहाँहरू जस्तो व्यक्तित्व, भीम उपाध्याय जस्तो व्यक्तित्व पनि कहीँ न कहीँ जोडिएर कुलमानको टिममा बालेनसहित अट्ने, गोपीसहित अट्ने, हर्क अट्ने होइन, डाक्टर सुन्दुक राई उहाँलाई समेत जोडिएको छ। यो खालको टिम बन्छ भन्नेमा यहाँलाई के लाग्छ?
यस्तो एउटा प्रत्यक्ष सङ्गठित एउटा दल चाहियो होइन। त्यो समर्थन त अब राजनीतिमा के हुन्छ भने इस्यु बेसमा समर्थन हुनसक्छ। अहिले के भने यथास्थितिबाट चल्दैन, पुराना नेताहरू चल्दैन, यो व्यवस्था यही तरिकाले चल्दैन, चलाउन सकेनन् भन्ने कुरा त यहाँ यसमा विवाद त छँदै छैन नि। तर यो विश्लेषण मात्रै गर्ने के अभियानै नगरेर बसेर त अर्थ भएन
कुलमानले जुन अभियान थालिरहेका छन् त्यो अभियानले समेट्छ यो सबैलाई, यी पात्रहरू सबैलाई?
होइन। कुलमानलाई अब यस्तो छ, कुलमान त एउटा व्यक्तित्व हो, सेलिब्रिटी पनि हो नि होइन। उसले अगाडि चलाउँदैमा अब भइहाल्ने भन्दा पनि अब यो सबैको चाहना चाहिँ नि परिवर्तन हो छ के। यहाँ अहिले एउटा कुरा ख्याल के खेल्नु भने राजनीतिले मूर्त रूप लिनको लागि सङ्गठित रूपमा एउटा दलको अथवा मोर्चाको गठन भइसकेको छैन, बेला पनि भइसकेको छैन। तर योभन्दा हामी स्थानीय चुनाव गएको स्थानीय चुनावमा हामीले वैकल्पिक स्वतन्त्र क्यान्डिडेट, वैकल्पिक क्यान्डिडेट भन्दै आम चुनावमा, संसदीय चुनावमा एउटा अम्ब्रेला जस्तो दलको नाममा स्वतन्त्र क्यान्डिडेटलाई गोलबन्द गर्दै तिमीलाई तिमी स्वतन्त्रै हौ, तर चुनाव चाहिँ एउटा चुनाव चिन्ह लडेर भने फेरि समानुपातिकदेखि समस्या पर्छ भनेर गरेको, चाहे रासोपा पनि त्यसरी आएको, एउटा हाम्रो नेपाली पार्टी लौरो भनेर जुन बालेनले गरे त्यसलाई चाहिँ त्यो लौरो भन्ने चिन्हलाई सुरक्षित राख्नु पऱ्यो, नत्र भने यो लथालिङ्ग हुन्छ, जसले पनि लिन मिल्ने स्वतन्त्रको भनेर त्यसलाई क्याप्चर गरिहालेको हो नि। एउटा दलमा छ, अब त त्यो लौरो त अरूले पाउँदैन होइन।
पाउँदैन,
अब नयाँ दलले अब के चिन्ह पाउँछ पाउँछ भन्दै पनि पाउँछ भने पनि छैन, धेरै चिन्ह त लगिसकेको छ।
लगिसकेको छ।
स्वतन्त्रले लिएको चिन्ह लिनुपर्छ एउटा अब होइन।
यो कारण के भने त्यो त्यतातिर गइरहेछ, तर नेतृत्व कसको हुन्छ, को अग्रसर हुन्छ, कसलाई गर्ने भन्ने सम्बन्धमा त्यो बाँकी छ कि। अब अहिले एकछिन राजसभाको कुरा छ भने वैकल्पिक हो, पूर्ण रूपमा राम्रो तरिकाले सङ्गठित रूपले एउटा जनतालाई परिचालन त राजसभाले गरिरहेछ अहिले, अरूको त खास छैन।
त्यो त अमेरिकाको जुन उहाँले छैन,
अरूले त धेरै सत्ता चलाएर बसेको हुनाले अरूको विकल्पमा चाहियो भने हो नि त। राजसभा पनि पदको लागि भित्रभित्र छिरेर त्यो गर्न सक्छ मान्छेले त्यो मन नपराएको होइन, त्यो मन नपराएको भित्रकोले मन नपराएको रहेछ, जसको टाङमुनि छिरे त्यसले पनि मन नपराएको रहेछ, छिराएको रहेछ। बल्ल बुझ्यो नि। अब एउटा भयो भने तपाईँ अहिले यो व्यक्तिहरूलाई, चर्चित व्यक्तिहरू, पर्सनालिटीहरूलाई हेरेर राजनीति अगाडि समर्थन उसको नभई त हुँदैन, तर ती व्यक्तिहरू नेता बन्छन्, चुनाव लड्छन्, त्यो कल्पना गर्न अहिले चाँडो हतार हुन्छ।
हतार हुन्छ।
त्यो भन्नु समर्थन चाहिँ एकदमै चाहियो, किन उहाँहरूले भनेको धेरै मान्छेले मान्छ। तपाईँ राजनीतिमा आएर एउटा दलको चिन्हले लड्नु भने तपाईँलाई धेरै नमान्न पनि सक्छ कि,
कुलमानले अमेरिकाका विभिन्न सहरहरूमा गएर छलफल गर्दै गर्दाखेरि उहाँले म सबैलाई समेट्छु, सुन्दक रोहितदेखि विजय लामादेखि लिएर होइन, बालेनदेखि लिएर इभन हर्कलाई समेत, रविलाई समेत समेटेर एउटा यो देशलाई चाहिँ जुन तपाईँले यहाँको अमेरिकाको जुन विज्ञता हासिल गर्नुभएको छ, तपाईँहरूको पनि कन्ट्रिब्युट हामीलाई चाहिन्छ, हामी त्यो खालले अगाडि बढ्छौँ भनेर कुलमान हिँडेका छन्। केही समर्थन पनि त्यहाँ देखियो।
ठिक छ होला। होइन त्यो ठिक छ। त्यो अब उहाँको लक्ष्य चाहिँ राजनीतिमै आउने भएपछि राजनीतिमा स्वतन्त्र तरिकाले नयाँ दल बनाएर आउने हो कि दुई तिनवटा दललाई एक ठाउँमा ल्याएर एउटा दल बनाउने हो कि त्यो बाँकी नै छ।
हो, मर्च गरेर जाने कि
त्यो फेरि उहाँले बाहिर भन्नु र फेरि यहाँ आएर गर्नु फेरि फरक दुनियाँ हो कि। उता चाहिँ नि सहानुभूति र समर्थन मात्रै हो, गर्ने फिल्ड मैदान त फेरि यहाँ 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 कसरी जान्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
मात्रै हो, ग्राउन्ड त यहीँ हो, ग्राउन्ड यहीँ हो,
बाहिरको मान्छे जति गरे पनि सहयोगी भूमिका हुन्छ, प्रमुख भूमिका यहीँको मान्छेको हुन्छ
यहीँको मान्छेको। कुलमान यदि अगाडि उत्रे मैदानमा आए राजनीति गर्नका लागि भने के देख्नुहुन्छ उहाँको?
होइन। त्यो अहिलेको चाहिँ नि विकल्पमा उहाँ पनि एक विकल्प मध्येको हो होइन। तर अब एउटा दुईवटा व्यक्तिले मात्रै हुन्छ भन्ने छैन, फेरि पुरा सङ्गठित चाहियो होइन।
टेस्टेड पनि हो नि त होइन, काम छैन,
अब परिवर्तनको लागि अब एउटा अब्जेक्टिभ परिवर्तन त ठिक छ, सब्जेक्टिभ पुगिरहेको छैन कि। सब्जेक्टिभ भनेको नेतृत्व, एउटा सङ्गठन, नीति प्रष्ट रूपमा हरेक कुरामा होइन म गर्छु भन्नु र के गर्ने खोजेको त बाँकी छ कि। अहिले तपाईँ भन्नु न क्लियर कटमा के गर्छु भनेर तपाईँले भन्नु, यदि तपाईँ एजेन्डै कुरा भन्नु राप्रपा व्यवहारमा के छ थाहा छैन, राप्रपा नीतिगत रूपमा क्लियर छ, त्यस्तो कुनै पनि दलको क्लियर छैन।
क्लियर छ, आफ्नो एजेन्डामा क्लियर छ,
अरू सबैको सत्ता जाने मात्रै भयो के, कसरी हुन्छ यसरी मिल्ने कि त्यसरी मिल्ने त्यही भयो। अब राजसभाको के छ त्यो पनि क्लियर छैन, बालेनको त कुरै आएको छैन, बालेनको त केही आएकै छैन होइन।
छैन। त्यो पुराना दलले गर्न सकेनन् भने आएकै छैन
दुर्गा प्रसाई राजा चाहिँ राजा भनेको छैन, यो त अभियान हो, अहिले कुनै दल होइन।
अभियान।
दल त्यहाँ पनि दल खुल्ला, त्यो पनि दल बन्ला, किनभने अभियान छ। उहाँलाई पनि राज्यसित द्वन्द्व गरिरहेको हुनाले त्यो पोजिटिभली पनि जान्छ क्या त्यो, किन राज्य चलाउनेहरूप्रति नकारात्मक भएको बेलामा जो जसलाई उसले दमन गर्छ तिनीहरूको बढ्छ के, यसको स्कोर बढ्छ, हुन्छ नि, बढिरहेको स्कोर बढ्छ।
भर्खरै रिहा हुनु भनेपछि दुर्गा प्रसाई रिहा भइसकेपछि अझ समर्थन बढ्छ।
र फेरि दुईवटा तिनवटा त्यस्तै स्कोर धेरै धेरै भएकोमा गठबन्धन मात्रै गरिदियो भने पनि धेरै असर पार्न सक्छ एकचोटि। त्यो गठबन्धन कति टिक्छ, सरकार कति टिक्छ, दोस्रो कुरा भयो। तपाईँले भन्यो नि यहाँ
उहाँले रवि रिहा हुनुपर्छ भन्ने टाइपले पनि अभिव्यक्ति दिनुभयो दुर्गा प्रसाई रिहा भइसकेपछि।
कसले हो थाहा भएन
भए उहाँले पनि रिहा भए राम्रै हुन्थ्यो।
होइन। यस्तो हुन्छ, उहाँ त अदालतले उहाँलाई रिहा गरेको फेरि बाँकी नै छ होइन एउटा। अब रवि त अदालतले त्यसले भइरहेछ, फेरि त्यो चल्ला, मुद्दा त मुद्दै हो।
फेरि सरकार महान्यायाधिवक्ता फेरि सर्वोच्च जाने कुरा भइसकेको छ,
रविको त सर्वोच्च सम्बन्धबाट नै गएको भन्नाले केही यही मुद्दामा होइन, केही कुराले त्यहाँ फैसला चाँडो गराउनु पऱ्यो कि।
बाटो नै गएको हुन्,
फैसला चाहिँ नि अब स्टार्टै भएको छैन सुनवाई,
के भएकै छैन।
यो त तपाईँको यो 5 वर्ष लगाइदियो होला अरे होइन। आखिर प्रशासनिक कुरा हो यो, न्यायिक प्रशासनमा त्यो कुनै यति दिनमा गर्नुपर्छ त्यो गर्नुपर्छ नभएपछि फेरि कैयौँ मान्छे फरार छन्, मूल पात्रहरू उसको जो छ जुन जीवी राई भन्ने हो, खास पात्रै छैन।
र के अरे केही कसरी मेन उही हो
अब तपाईँको कसलाई भन्नु, ऊ हो खास, ऊ बाहिर राख्नु त मुद्दा त धेरै अगाडि जाँदैन नि,
जाँदैन, ऊ जति छिटो उसलाई ल्याउन सकियो रवि लामिछानेको मुद्दा
जान्छ मुद्दा चाँडो जान्छ, किनभने सबै गइसकेको छ मुद्दा। यो कारण के भने राज्यमा अहिलेको परिस्थिति प्रतिकूल परिस्थिति, अहिलेको स्थिति प्रतिकूल छ, तर अहिले त खासै त्यो मुभमेन्ट, तर राजनीतिक स्थिति जहिले पनि उहिरहन्छ भन्ने छैन। केही परिवर्तन भयो भने फेरि सबै थाहा छ के कारणले अदालतमा पनि यस्तो भयो कस्तो भयो भन्ने मान्छेले त लख्त काटिरहेछ नि, अदालतलाई कुनै दोष लगाउने कुरो भएन। तर अदालत त भनेको के हो? अदालत भने जिल्लाले एउटा भन्छ, उच्चले एउटा गर्छ, उच्चले एउटा भन्छ, सर्वोच्च हामीलाई अदालत भनेर ओ भनेर बोल्नै हुन्न भन्ने कुरा, अदालतको कुरा अदालतले अर्को अदालतले सच्याउँछ।
सर्वोच्चले एउटा गर्छ,
त्यहाँ जनताले के सोच्छ त? त्यही न्यायाधीश छ, त्यही कानुन छ, त्यही होइन, एउटा भन्छ, जनता त कन्फ्युज है।
त्यही छ।
यतिखेर जनतालाई बुझाउनु गाह्रो छ कि, किनभने जुन बेलामा सबैतिर राजनीति हाबी छ भन्नेमा पुरा दिमागमा सबैको दिमागमा बसिसकेपछि यहाँ केही कुरा काम गर्नको लागि सजिलो छैन।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।